सबैजनालाई नमस्कार, म दामोदर गरेको तर्फबाट र म आज भन्ने चाहिँ अलिकति फरक किसिमको जडीबुटी नै भन्नुपर्छ, यो कन्दमूलको बारेमा चर्चा गर्दैछु। तपाईँले गिठा भ्याकुर चिन्नुभयो होला, यो देखिएको यो सबै गिठाहरू हेर्नुहोस्, गिठा भन्छ हेर्नुहोस्, यो कन्दमूल हो। मान्छेहरू पहिला पहिलाका मान्छेहरूले, जङ्गली मान्छेहरू भनौँ, ऋषिमुनिहरूले यिनै वनका तरुल कन्दमूल खाएर चाहिँ आफ्नो जीवनयापन गरेका थिए भनेपछि यो एकदमै राम्रो चिज हो। हेर्नुहोस्, हामीले तपाईँले डायस्कोरिया स्पिसिसमा पनि पर्छ यो है। यसलाई चाहिँ हामीले चाहिँ नेपाली भाषामा चाहिँ गिठा भनिन्छ। यो प्रत्येकको यी गिठाहरूको चाहिँ प्रत्येकको जरामा चाहिँ खनेपछि त्यहाँ तरुल निक्लिन्छ। हेर्नुहोस्, यो गिठा देखिया छ होइन, कुनै कुनै यो पात ठुलो यत्रोसम्म यो पानको पात जस्तो यस्तो हुन्छ है, यो सानोमा यसरी यस्तो पात हुन्छ है, तरुल चिनिहाल्नु भएको छ। र अर्को चाहिँ यो तपाईँले यो गिठा छ नि, यो गिठाको मुन्टा पनि तपाईँले चाहिँ भेजिटेबलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो तपाईँलाई चाहिँ अब घुँडा दुखेको केसहरूमा, नसा च्यापिएको केसहरूमा यसको गिठाको चाहिँ यो सुटलाई सुट भन्दा नि यसको यो लहरा छ नि टुप्पो, यसलाई चाहिँ तपाईँले ट्याक्क खान सकिन्छ।
मुन्टा? हजुर।
यहाँ चिप्लो चिप्लो प्रकारको हुन्छ, हल्का हल्का तितो हुन्छ। र स्वास्थ्यसँग जोडिएको यो गिठा छ, यो चाहिँ स्वास्थ्यसँग जोडिएको धेरै चिजहरू छन्। एउटा कुरो चाहिँ एक नम्बरको स्वास्थ्य चाहिँ यसलाई चाहिँ यार्सागुम्बाको काइलो भाइ भनिन्छ, यार्सागुम्बाको काइलो भाइ भनिन्छ।
काइँले भाइ? हजुर।
भनेपछि यार्सागुम्बा चाहिँ यो पौष्टिक तत्त्वले भरिएको चिज हो, त्यसमा भिटामिन एबिसिई लगायतको यावत चिजहरू हुन्छन् कि।
हजुर।
भनेपछि यसमा पनि यार्सागुम्बाको तुलनामा ठ्याक्कै नभए पनि केही पर्सेन्टमा यार्सागुम्बाको 10% चाहिँ यसमा हुने भएर चाहिँ यसलाई चाहिँ काइलो भाइ पनि भन्छ है।
हजुर। हजुर।
त्यसै हुनाले चाहिँ यो गिठा मान्छेहरूले पहिला पहिलाका मान्छेहरूले चाहिँ खान नपाउने भोकमरी लागेको केसहरूमा गिठा खोजेर वनका कन्दमूल खाने भन्थे नि, यो झन् राम्रो हेल्थको हिसाबले त एकदमै राम्रो काम गरेर रहेछन् भनिन्छ।
हजुर।
जस्तै यसमा चाहिँ इनर्जी बुस्ट गराउने क्या, मान्छेलाई इनर्जी आउने, तागत आउने, ब्याक टु युथ पनि भन्छ यो गिठालाई।
हजुर।
यो गिठा खाने मान्छे चाहिँ बुढो मान्छे पनि तन्नेरी जस्तो हुन्छ अरे, ब्याक टु युथ भन्छ क्या।
हजुर। हजुर।
भनेपछि यो अचम्मै राम्रो चिज रहेछ। यो बुढाबुढीहरूले, शक्ति कमजोर भइसकेका भएका मान्छेहरूले चाहिँ फेरि शक्तिमा ताजगी बनाउने, यो मासी भन्छ क्या, यो हड्डीभित्रको यो मासी सुक्दै गएको मान्छेलाई पनि मासी भर्दै ल्याउने भयो हुनाले चाहिँ यो गिठाको चाहिँ भयङ्कर माग छ।
हजुर।
हेर्नुहोस्, अब यसमा हल्का हल्का किसिमको चाहिँ अब अल्कलाइड अलिकति हुन्छ, जसले चाहिँ ज्वरो सोरो आएको केसहरू पनि हुन नदिने, इम्युनिटी बुस्ट गर्ने, एन्टिअक्सिडेन्ट, क्यान्सर नहुने किसिमको तत्त्व हुन्छ यसमा है।
हजुर।
र एकदमै राम्रो हो। र यसको लागि चाहिँ यो जरा खनेर, जस्तै यसको यो हो भने यसको जरा खन्ने, त्यो तल फेदमा हुन्छ, फेदमा खन्दाखेरि चाहिँ सानसानो गिठा जत्रा डल्ला हुन्छ नि त, त्यसलाई चाहिँ हामीले चाहिँ यसो उमालेर पहिला त्यो अल्कलाइड भनेको तितोपना अलिकति फालेर अनि खायो भने चाहिँ त्यो इनर्जी चाहिँ बुस्ट गर्छ।
हजुर, तल भुइँमा हुन्छ? हजुर।
हेर्नु, तितै चिज खायो भने पनि औषधि भइहाल्यो होइन,
हजुर।
त्यति राम्रो चिज हो यो। हेर्नुहोस्,
अनि यो सायद वन गिठा होला होइन, यो कि आफै रोप्या हो?
होइन नि, यो आफै नेचुरल प्रकृति अवस्थामा नै हुर्किएको चिजहरू यिनीहरू गिठाहरू, यी सबै गिठा चाहिँ प्रकृति अवस्थामै हुर्किएका छन्।
हजुर।
अब मान्छेहरूले, चिन्ने मान्छेले चाहिँ खनेर चाहिँ उसले खाएर चाहिँ प्रयोग खाजामा प्रयोग गर्न सक्छन् होइन, मुख्य गरी।
हजुर।
गिठा चाहिँ यो तरुल उसिनेर उसिने जस्तै गरेर खान्छन् यो।
हजुर।
र यसको मुख्य काम भनेको चाहिँ पोटासियम बढी भएको, पोटासियम बढी छ यसमा भनेपछि हार्ट एट्याक हुने सम्भावना त रहँदै रहेन।
हजुर।
यो गिठा खाने मान्छेलाई सुगर पनि हुँदैन, सुगर पनि हुँदैन, प्रेसर पनि भएन, अनि हार्ट एट्याक पनि हुँदैन।
हजुर।
यो लिपिड प्रोफाइल राम्रो हुन्छ भनेको छ है।
हजुर।
त्यो हार्ट हेल्थलाई, किनभने यसमा पोटासियम भएको हुनाले नेचुरली नै पोटासियम पाइने चिजहरू चाहिँ हामीले खायौँ भने त्यो हार्ट एट्याकको केही 100% जिरो चान्सेस हुन्छ भन्छ।
हजुर। अनि यो बँदेलले सबभन्दा बँदेलले मन पराउँछ अरे नि होइन?
भनेपछि मुटु जोगाउन बँदेलले खान्छ, मुख्य आहार त हो नि।
हजुर।
बँदेलको आहार पनि यो खोतलेर यसले जानेछ, यो खोतलेर खान्छ है, खोतलेर चाहिँ भित्रको डल्लाहरू खान्छ।
हजुर।
जस्तै अब यो हार्ट सेप भनेर देखाएको छ नि यस्तो, यो हार्ट सेप हुनु भनेको मतलब यसले चाहिँ हार्टलाई काम गर्छ भनेको हो यो।
हजुर। हजुर।
एक किसिमले जुन हार्ट सेपको पात छ भने यसमा पोटासियम छ, अनि जसले गर्दा चाहिँ हार्टलाई चाहिँ राम्रो गर्ने, यसलाई म्याग्नेजियमहरू पनि छ यसमा, फोलिक एसिडहरू, भिटामिन B9 पनि छ भन्छ है नेचुरल तरिकाले पाइने चिजहरूमा।
हजुर। हजुर। हजुर।
यसको कुरै नगरौँ भनेको B9सम्म पुग्यो भनेपछि यसले चाहिँ अब निन्द्रा नलागेको मान्छेलाई निन्द्रा लाग्ने त्यस्तो पनि गराउँछ क्या। यो एकदमै राम्रो छ। तपाईँले चाहिँ यो गिठालाई चाहिँ खोजी खोजी खेती पनि गर्न सक्नुहुनेछ। अब एउटा कुनै दिन आउँछ यो पनि बजारमा गिठाको सबभन्दा महँगो भनेर चाहिँ गिठा पनि जान सक्छ क्या, मार्केटिङ पनि हुन बेर लाउँदैन यो पछि, मान्छेले खेती गर्न पनि बेर लाउँदैन पछि।
हजुर।
तर हामीले यति कुरा बुझ्नु पऱ्यो कि स्वास्थ्यसँग जोडिएको धेरै चिजहरूमा यदि चाहिँ ब्याक टु युथ भन्छ क्या, बुढाहरूलाई चाहिँ जवान बनाउने भनेपछि आफै बुझ्नुहोस्, यार्सागुम्बाको काइलो भाइ हो। यसलाई चाहिँ प्रयोग गर्नुहोस्, खानुहोस्, स्वस्थ रहौँ भन्ने हो। यसमा यसको साइड इफेक्टको कुरा गर्दा जिरो साइड इफेक्ट, गिठा खाएर चाहिँ कुनै साइड इफेक्ट छैन, मात्रै खान पर्यो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले गिठालाई चिनिहाल्नु होला, यो चाहिँ डाइस्कोरिया स्पिसीमा पर्दछ। र तपाईँले चाहिँ यदि तपाईँलाई गिठा घर वरिपरि छ भने यसलाई चाहिँ तपाईँले उमालेर तरुल जसरी नै खान सक्नुहुनेछ। र तपाईँलाई रोगविहीन बनाउनको लागि, क्यान्सरविहीन बनाउनको लागि र यस्तो ब्याक टु युथ गर्नु मन छ भने होइन, तपाईँ जवानमा फर्किन चाहनुहुन्छ भने यो प्रयोग गर्नु। 60 कटेकोलाई त झन् यो एकदम अमृत जस्तै हुन्छ। धन्यवाद।